सरलाई चाहिँ हृदयदेखि नै म धन्यवाद र नमस्ते भन्न चाहन्छु। र यसै गरी जुन मलाई यो स्थानसम्म पुर्याउनु हुने मेरो अपलाइन हुनुहुन्छ, डिएक्सनको सिस्टममा एउटा म पूर्वको हुँ, उहाँ पश्चिमको हुनुहुन्छ होइन। आज डिएक्सनको सिस्टमले चाहिँ हामीहरूलाई एउटै फ्यामिलीमा चाहिँ समेटेको छ। उहाँ मेरो अपलाइन हुनुहुन्छ त्रिपल डायमन्ड चक्रबहादुर थापा, उहाँलाई पनि म हृदयदेखि नै नमस्ते अथवा धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई डिएक्सनको सिस्टममा चाहिँ यसरी सधैँ स्वस्थ, समृद्धि, खुसीको साथ नै हामीलाई बाँचेर हिँड्न सिकाउनु हुने हाम्रो जिउँदो भगवान हुनुहुन्छ डाक्टर दातु लिम्स्यू, उहाँलाई चाहिँ हामीले जुन स्थानमा भए पनि सम्झिनुपर्छ। त्यसै गरी उहाँलाई पनि म विशेष तालीले सम्मान गर्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ, बुवा उपस्थित हुनुभएको छ, धेरैजना सिस्टरहरू उपस्थित हुनुभएको छ, हाम्रो ग्रेट सरहरू उपस्थित हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म एकै मुष्टमा सम्मान गर्न चाहन्छु। र मेरो नाम सुस्मिता चापागाई हो, घर यहीँ सुरुङ्गा हो। र मैले चाहिँ अहिलेको हिसाबमा चाहिँ मेरो जुन काम भनेको डिएक्सनकै जुन काम गरिरहेको छु, डिएक्सनमा नै लागेर चाहिँ एउटा स्वास्थ्य, समृद्धि र खुसीको बाटो चाहिँ एउटा सिकाउने अवसर पाइरहेको छु। मलाई सबैभन्दा सुरुमा चाहिँ के भन्न चाहन्छु भने हामी मानिसले सबैभन्दा सुरुमा स्वस्थ हुनु जरुरी छ। स्वस्थ हुनका लागि हामीहरूले चाहिँ डिएक्सनको प्रोडक्ट अति आवश्यक पर्छ भन्ने जुन मलाई लाग्छ। म पहिला एउटा निरोगी अवस्थाको व्यक्ति चाहिँ आज यो स्थानमा आएर डिएक्सनको प्रोडक्ट खाँदा खाँदै एउटा स्वस्थ भएर चाहिँ यतिको शब्द बोल्ने एउटा अवसर पाएको छु। त्यो केले भन्दाखेरि एउटा डिएक्सनको प्रोडक्टले हो। फेरि पनि जति पनि यो डिएक्सनको प्रोडक्ट छ त्यो चाहिँ हेल्दी प्रोडक्ट हो र सबैले चाहिँ युज गरौँ र भोलिको दिनमा आफू स्वस्थ भएर आफ्नो फ्यामिलीलाई स्वस्थ बनाऊँ भन्न चाहन्छु। र डिएक्सनमा त्यति साह्रो केही पनि गर्नु पर्दैन, एउटा कार्ड बनाउने हो हामीले। त्यो कार्डको हिसाबमा चाहिँ हामीले बिहान उठेदेखि बेलुका सुतुन्जेलीसम्म नि हामीले दैनिक जीवनमा युज गर्ने सामान नै हामीले युज गर्न सकिन्छ। त्यसमा हामी बिहान जुरुक्क उठ्छौँ, हामीहरूलाई आवश्यक पर्छ दाँत ब्रस गर्न आवश्यक पर्छ, दाँत ब्रस गर्छौँ। त्यसपछि हामीलाई जुन नुहाउन आवश्यक पर्छ डिएक्सनकै जुन साबुनहरू युज गर्ने। र त्यसपछि हामी चिया कफी पिउँछौँ, अरू बाहिरको जुन चिया कफीहरू हामीले युज नगर्ने, त्यही डिएक्सनको गानोजी कफीहरू युज गर्ने। र त्यसमा नभएर हाम्रो कफीका आइटमहरू पनि धेरै छन्, कोडिसेप कफीहरू छ, ब्ल्याक कफी छ। हामीले दैनिक जीवनमा युज गर्ने सामान नि युज गर्दा गर्दै एउटा डिएक्सनको एउटा प्लेटफर्ममा चाहिँ एउटा राम्रो सिस्टम बन्छ। भोलिको दिनमा हामीले चाहिँ एउटा स्वास्थ्य भएर चाहिँ हामीले दैनिक जीवन हाम्रो गुजारा चलाउनका लागि चाहिँ हामीले यहीँ नेपालमा बसेर केही गर्न सक्छौँ भन्ने जुन मेरो चाहिँ एउटा हैसियत छ होइन। जति पनि हामी यहाँ उपस्थित छौँ उहाँहरूले चाहिँ के भन्छु भने एउटा सानो आइडी बनाउने र यो हाम्रो डिएक्सनको टुथपेस्टको बारेमा भन्न सक्नु पर्यो। एउटा टुथपेस्टले यो टुथपेस्टको एउटा जुन डिएक्सन गानोजी टुथपेस्टको नाम एउटा छ र काम चाहिँ यसको धेरै छ भनेर चाहिँ हामीले बुझाउन सक्नु पर्यो। एउटा टुथपेस्टको काम दाँत ब्रस गर्ने मात्रै होइन, जुन यसमा चाहिँ जुन काटेको ठाउँमा पनि लगाउन सकिन्छ, पोलेको ठाउँमा पनि लगाउन सकिन्छ, जुन किरा लागेको छ भने पनि यसले मन्जन गरेर लगाउन सकिन्छ, जुन टन्सिल भएको छ भने पनि जुन हामीले तातो पानीमा हल्का घोलेर पिउन सकिन्छ। अब कब्जियत भएको छ भने पनि हामीले डिएक्सनको यो गानोजी टुथपेस्ट घोलेर खान सकिन्छ भनेर हामीले चाहिँ स्पष्ट रूपमा भन्न सक्नु पर्यो। जति पनि हाम्रो साथीहरूलाई, हाम्रो आफन्तहरूलाई भन्न सक्नु पर्यो। यसरी नै हामीले एउटा सानो आइडी कार्ड बनाएर चाहिँ डिएक्सनको जुन टुथपेस्टको बारेमा भन्न सक्नु पर्यो। अनि हामीले डिएक्सनमा चाहिँ आफ्नो अनुभव हुन्छ। र यसै गरी हामीले यो साबुनको बारेमा पनि डिएक्सनको सोप भन्छ यसलाई चाहिँ होइन, र अहिले हाम्रो गाउँघरमा साबुन नै भनिन्छ होइन। डिएक्सनको गानोजी साबुनले चाहिँ जुन एलर्जीहरू हुँदैन, जुन हाम्रो अनुहारहरूलाई चाहिँ एकदम कलिलो बनाउँछ होइन, बच्चा बच्चीहरूलाई चाहिँ यसलाई नुहाउन ओर्न पनि राम्रो हुन्छ होइन। जुन घाउ खटिराहरू भएको ठाउँमा एलर्जी हुँदैन। अरू साबुनहरू हामीले युज गर्दाखेरि खतरा हुन्छ भने डिएक्सनको साबुनहरू युज गर्दाखेरि एकदमै राम्रो हुन्छ भनेर हामीले चाहिँ जुन बुझाउन सक्नु पर्यो। र हाम्रो अर्को छ हाम्रो डिएक्सनको ब्ल्याक कफी। ब्ल्याक कफी अरू कफी जस्तो होइन। डिएक्सनको ब्ल्याक कफीले चाहिँ जुन हाम्रो मानव स्वास्थ्यका लागि एकदमै फाइदा गर्छ भनेर चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ जति पनि हाम्रो आफन्तहरू साथीभाइहरूलाई चाहिँ जुन भन्न सक्नु पर्यो। जुन हामी खाना खान्छौँ दैनिक जीवनमा चाहिँ हरेक किसिमको खाना खान्छौँ र खाना खाइसकेपछि एकदम पेटमा चाहिँ जुन पचाउन सक्ने शक्ति चाहिँ एकदम कमजोर भइरहेको हुन्छ। र डिएक्सनको यो ब्ल्याक कफी हामीले जुन एक गिलास बनाएर पियौँ भने चाहिँ जुन जति पनि जुन त्यो नपचेकोहरू हुन्छ होइन, एकदम पचाउने शक्ति चाहिँ एकदम क्षमता बढी भएको हुन्छ। यसमा यो कन्टिन्यू खायौँ भने यसले चाहिँ हरेक जुन प्रेसर हाई बढी हुन दिँदैन। सुगरहरू यो तितो कफी छ होइन, यसमा चिनीको मात्रा केही पनि हुँदैन। त्यसमा सुगर भएको व्यक्तिलाई, प्रेसर हाई भएको व्यक्तिहरूले चाहिँ एकदम बढीभन्दा बढी युज गर्दाखेरि अति राम्रो हुन्छ। जति पनि हामीले चाहिँ जुन बिरामी नै छैनौँ हामी भन्छौँ, तर रोग नलागोस् भनेर नै हामी युज गर्ने हो, तर पनि अझ बिरामी भएको व्यक्तिहरूलाई चाहिँ हामीले डिएक्सनको प्रोडक्टहरूमा चाहिँ बढी फोकस गर्नु अति आवश्यकता छ। त्यसरी नै जुन ब्ल्याक कफी खान मन लागेन र जुन हामीले कोडिसेप कफी हामी खुवाउन सक्छौँ होइन, जस्तै धेरै दमको बिरामीहरू भएको व्यक्तिहरू हुनुहुन्छ होइन, कोडिसेप ट्याब्लेट खान नसकेको अवस्थामा हामीले साधारण डिएक्सनको कोडिसेप कफी खुवाउँदाखेरि अति आवश्यक छ, राम्रो गर्छ यसले। जुन दमको बिरामीहरू छ होइन, यसले बढी शक्तिहरू प्रदान गर्दछ होइन। मेरो बुवाले कन्टिन्यू खानुहुन्छ यो डिएक्सनको कोडिसेप कफी होइन। त्यसो भएको कारणले अब अर्को छ डिएक्सनको मोरन्जी जुस। यसले ब्लडलाई धेरै राम्रो काम गर्छ। त्यसमा पनि लेडिजको सबैभन्दा इम्पोर्टेन्ट यो डिएक्सनको मोरन्जी जुस हो होइन। लेडिजलाई हरेक किसिमका समस्याहरू हुन्छ, जस्तै अब लेडिजहरूको जुन अहिले त सबैभन्दा डेन्जर भनेको पाठेघरको समस्या हुन्छ लेडिजहरूको होइन। त्यो पाठेघरलाई चाहिँ एकदम सुरक्षित राख्छ। जति पनि अरू निरोगी छोरा मान्छेहरूले खाँदा पनि हुन्छ, म चाहिँ किन भने यो डिएक्सनको मोरन्जी जुसलाई चाहिँ किन फोकस गर्छु भने लेडिजको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको पाठेघर हो होइन। त्यसलाई सबैभन्दा सुरक्षित राख्ने काम चाहिँ यसले गर्छ। यो र स्पाइरुलिना आरजी जेल यदि खान सकियो 3टा 4टा आइटमको पनि सबैभन्दा उत्तम हुन्छ। यदि सक्दै सकिएन भने हामीले महिनामा 2टा नभए सक्दै सकिएन भने एउटा मोरन्जी जुस खानु चाहिँ अति आवश्यक छ। यति खायौँ भने पनि हाम्रो एकदम हाम्रो शरीरको पाठेघरलाई सेफ्टी गर्छ, ब्लडलाई राम्रो तरिकाले अब सर्कुलेसन गराउँछ होइन। कुनै पनि भित्री दुखाइहरूलाई चाहिँ जे होस् अब घाउहरूलाई चाहिँ बढ्न दिँदैन भन्न चाहन्छु। र डिएक्सनको आरजी जेलहरू त अघि इम्पोर्टेन्ट भनिहाल्नुभयो होइन, आरजी जेल मसरुम पाउडर भनिहाल्नुभयो होइन सरहरूले। अब सबै प्रोडक्टहरू एकदम इम्पोर्टेन्ट छ। हामीले चाहिँ केही छैन डिएक्सन गर्नलाई एउटा सानो आइडी बनाउने हो। त्यसै आधारले चाहिँ हामीले एउटा पहिलो कुरो टुथपेस्ट युज गर्ने, साबुन युज गर्ने, कफी युज गर्ने, त्यही युज गरेको कुरा नै आफ्नो आफ्नो परिवारलाई पहिला सिकाउने, परिवारलाई, छोराछोरीलाई, आमा बुवालाई सिकाउने, त्यसमा नभए छरछिमेकीलाई सिकाउने, साथीभाइहरूलाई यसरी नै सेयरिङ गर्दा गर्दै डिएक्सनको एउटा अटोमेटिक रूपमा एउटा सिस्टम बन्छ। र भोलिको दिनमा आज यो टुथपेस्ट किन्न नसक्ने अवस्था भएको व्यक्तिले पनि यो डिएक्सनको सबै आइटमको प्रोडक्ट खाने एउटा सिस्टम आउँछ। तर सिस्टमको आधारले जानु पर्यो, एउटा कार्ड बनाउनु पर्यो। त्यसरी नै साथीभाइहरूलाई पनि तपाईँहरूले पनि एउटा कार्ड बनाएर चाहिँ यो यसरी युज गर्नुहोस् है भनेर सिकाउनुपर्छ। र यसरी गर्दा गर्दै चाहिँ मैले पनि हिजोको दिनमा हाम्रो सर यहीँ हुनुहुन्थ्यो, यो डिएक्सनको एउटा टुथपेस्ट पनि किन्न म कन्जुसाइन गर्थेँ र सरले आफै बाँकी ल्याइदिनु भएको हो होइन। मलेसियामा हुँदाखेरि टुथपेस्ट अनि यो एउटा कफी खानालाई मलाई एकदमै गाह्रो हुन्थ्यो, कति महँगो भन्थेँ, उहाँले आफै आइडी बनाएर ल्याइदिनु भयो। पछि अहिले लगभग 8-10 वर्षको अन्तरालमा डिएक्सनको यो सबै प्रोडक्टहरू चाहिँ जुन मलाई फ्रीमा आउने सिस्टम भएको छ। केले भन्दाखेरि जुन मैले प्रोडक्टलाई अब निरन्तरता दिएँ होइन, सिस्टमलाई निरन्तरता दिएँ, त्यसमा साथीभाइहरूलाई सबैलाई आफूले पाएको अनुभव गरेँ। त्यसरी अनुभव नै आफूले सेयरिङ गर्नु नि सबैभन्दा ठुलो हो। र म के भन्न चाहन्छु भने जति पनि यहाँ हुनुहुन्छ केही कसैलाई केही अप्ठ्यारो नमानिकन आफूले पाएको अनुभव चाहिँ भन्न सक्नु पर्यो। यो टुथपेस्टको बारेमा आफूले अनुभव पाएको अनुभव आफ्ना साथीहरूलाई, आफ्ना आफन्तलाई चाहिँ भन्न सक्नै पर्यो। कफीको बारेमा आफ्नो अनुभव चाहिँ भन्न सक्नु पर्यो। म पनि त्यसै भन्छु, ए यो धेरै बोल्छे, बढी बोल्छे भन्छन्, जेसुकै जसुकैले जेसुकै भनोस्, राम्रो कुरो भन्दाखेरि मान्छेले चाहिँ जे होस् मान्छेलाई राम्रो जुन पच्दैन होइन, नराम्रोको साथीहरूको सङ्गत लाग्छन् होइन। तर म चाहिँ जेसुकै जसुकैले जेसुकै भनोस्, तर अब भन्नेले भन्दै गर्छन्। 10जनालाई भनेकामा एकजनाले ओके मान्लान् होइन, अरूले नमान्लान्, तर भन्न छोड्नु भएन। डिएक्सनको जुन गान्धीजी टुथपेस्टले राम्रो गर्छ, मोडर्नजी कफी पिउनुहोस् भनेर आफूले भन्ने हो। र भोलिको दिनमा चाहिँ यो डिएक्सनको सबै प्रोडक्ट चाहिँ खाने एउटा राम्रो वातावरण डिएक्सनको सिस्टमले नै दिन्छ भन्दै धेरै म बोल्न चाहिनँ होइन। हाम्रो सरहरूले सबै प्रोडक्टको बारेमा भनिसक्नु भएको छ। मेरो अनुभव नै यही हो होइन। फेरि आउने टाइममा चाहिँ धेरै प्रोडक्टको बारेमा भनौँला, अरू सिस्टमको बारेमा भनौँला। र हजुरहरूले अब आउने दिनहरूमा पनि आइडी बनाएको छैन भने पनि आइडी बनाएर यो डिएक्सनको प्रोडक्टहरू युज गर्नुहोस्। यसरी नै आफ्नो परिवारहरूलाई चाहिँ खुवाउने बानी बसाउनुहोस्, साथीभाइहरूलाई भन्ने बानी बसाउनुहोस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन, नमस्ते।